तो चलिए शुरू करते हैं।
यत्रो भनेको त होइन, अहिले भइसक्यो कि
हामी चाहिँ अहिले पोखरामा छौँ है
के भयो?
हामी कहाँ भ्लगर इन पोखरा सिटी है गाइज।
सिधै माथि हो क्या हाम्रो बगर जाने जस्तो लाग्यो। अब डुलौँ न, गाडी छँदैछ के को टेन्सन।
शाबाश बेटा। बहुत।
मणिपाल हस्पिटल, मणिपाल हस्पिटल
मणिपाल।
पारी ऊ त्यो पारी।
ए पहाडी।
हो, त्यो पारी हेरे मणिपाल
अँ, ठुलो।
हस्पिटल, मणिपाल त्यो हाम्रो ड्राइभरले बनाएको हस्पिटल, मणिपाल हस्पिटल त्यो। माथि यो महेन्द्र गुफा जाँदैछु।
फर्स्टमा चाहिँ हामी महेन्द्र गुफा जाँदैछौँ अब।
महेन्द्र केभ, महेन्द्र गुफा।
तिमी भ्लगर होइन?
हजुर।
त्यसो भए हामी किन भिडियो खिच्नु?
महेन्द्र गुफा।
चुना हो क्या यो लाइमस्टोन। अनि यहाँबाट चाहिँ चुइँदै चुइँदै पानी आउँछ।
त्यही भएर चप्पल लगाएर आउनुपर्छ भनेको।
ए, के फाइदा?
यहाँ पानी छ नि त, जुत्ता भिज्छ।
ल है ल, अब है।
अँ, ध्यान।
कति चिसो त।
एसी फिट गरेको जस्तै। ए।
आमामा, यो कार्भिङ भएको ढुङ्गा हेर।
कस्तो
त्यो वर्ष वर्षसम्म।
के के छ न यतातिर चाहिँ?
केही छैन।
ए, ढुङ्गा उयो बनाएको रहेछ। चमेरे गुफा, ए महेन्द्र गुफा।
सिद्धिविनायक गणेशजीको मन्दिर नानी बाबुहरू, यो महेन्द्र गुफाको मेन मन्दिर है, भगवान् गणेशजीको मन्दिर। यतातिर जलकुण्ड। अब त्यहाँबाट उतापट्टि अब बाटो पुरै बन्द छ, बाहिरबाट 125 मिटरको दूरी। यो गुफाको मेन मन्दिर भगवान् सिद्धिविनायक। हजारौँ वर्ष पुरानो गुफा, यो प्राकृतिक गुफा भएको कारणले विश्वमै यो गुफा प्रख्यात गुफा हो। अब राजा महेन्द्र सरकारले यो गुफाको 2017 साल, विक्रमसम्म 2017 सालमा उहाँले उद्घाटन गरेपछि महेन्द्र गुफा नामकरण गरिएको। यसको बाहिरबाट यहाँसम्मको दूरीहरू 125 मिटरको दूरीसम्म हजुरहरू आइपुग्नुभयो। यो सिलिङहरू सबै लाइमस्टोन सुनढुङ्गाबाट बनेको छ। यो सिमेन्ट बनाउन प्रयोगमा ल्याउने चट्टान हुन् र प्राकृतिक चट्टान भएको कारणले यो धरती अडिराखेको छ। यो सिमेन्ट बनाउनुमा प्रयोगमा आउँछ यो चट्टान विशेष गरी। अब यहाँनिर सिद्धिविनायक रिद्धि सिद्धि गणेशको यहाँ पूजापाठ हुन्छ। यो प्राकृतिक गुफा भएको कारणले विश्वको पर्यटकहरू आउने क्रम सुरु भएको अहिले 62 वर्ष भयो। सिद्धिविनायक गणेशजीको यहाँ पूजापाठ हुन्छ। म यहाँको मन्दिरको पुजारी, स्कुल व्यवस्थापन समितिले राखेको म पुजारी। दुःख कति मेहनत गरेर बाबा मम्मीले पढाउनु भएको छ, दुःख सम्झेर पढ्ने, त्यही अनुसारको प्रतिफल देखाउने होइन नि।
दिदी मलाई यहाँबाट गरिदिनु ल, मलाई लाउनु फेरि अहिले।
हामी चाहिँ अब महेन्द्र गुफाबाट फर्किँदैछौँ।
महेन्द्र गुफाबाट हामी फर्किँदै गरेको।
मेरो चाहिँ नयाँ टोपी है गाइज फेरि।
मैले ओ घोडा।
मेरो चाहिँ फेरि नक्कल नयाँ टोपी किनेको छोड्नै मन लाग्दैन। अहिले चाहिँ फेरि हामी चमेरे गुफा लाग्यौँ।
चमेरे गुफाद्वार। चमेरे गुफा।
भ्लगमा सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला मेरो नानालाई सबैले।
तपाईँहरू सक्नुहुन्न अरे नि त छिर्न।
ए दिन्छ लिएर आउँदा।
यति बेला चाहिँ हामी चमेरे गुफाभित्र जाँदैछौँ। अहिले चाहिँ हामी भाग्दैछौँ है।
तर पहाडमै हुर्केको मान्छे सक्छ कि?
लामो ज्याकेट लगाएको। चमेरे गुफा।
म पनि आउँदैछु, पर्ख न मलाई।
चमेरा कति धेरै रहेछ।
कत्रो चमेरो देखिन्छ यहाँ। सबै चमेरो टाँसिएर बसेको हुन्छ माथि। यसलाई छुनु पर्दैन।
ल।
कौन है ये लोग? कहाँ से आते हैं ये?
कता उता गएको भिडमा? लौ। को त आउँदैछ? को आउँदै गरेको?
के छिर्नु
सिधा सिधा आउनु, सिधा। ल।
Once more! Once more! Once more!
यहाँ त अघि कहाँ हेरेको थियो?
The next day.
मोटी त हुनु नहुने रहेछ। लग्ने त ब्याजै पर्ने रहेछ। के भन्दैछ गाना हो?
चाय चाय।
मुस्ताङको लेक साइडमा आएर चिया, मुस्ताङको लेक साइडमा आएर चिया।
पुरा फुलेको छ यहाँ हेर्नु। फुलेको। ऊ यहाँ ऊ। यता पनि छ।
अर्कोले अराएर दिएन।
आएका हामी।
जानु दिँदैन होइन।
ऊ, आइपुग्यो।
वाह, क्या सीन है।
अनि तपाईँ बस्नु। के हो पासवर्ड माग्दै? आमामा यहाँ पो रमाइलो रहेछ त नि। खाजा खाजा।
माता की जय भनेर।
आया फेरि हाँस्नु खाने। ल सुरु गरिदिउँ।
के गर्नु अरे?
समझ रहे हो? समझ रहे हो आप?
को सुतिसकेको थियो? आया।
लेडिजहरूको हुन्छ नि।
हामी चाहिँ पोखरामा सपिङ गर्नु गएको।
अरू सबै त्यही छ, तिनीहरूलाई जाऊँ भनेको। लेक साइड, हामी चाहिँ अहिले लेक साइडमा आइपुगेको छौँ। हेर्नु होला गाइजहरू। किन्ने। दिनु न त कतिवटा? एउटा आठवटा हो। सबै कुन कुन खाने तिमीहरू? ओइ
हामी चाहिँ आइसक्रिममा डिस्काउन्ट माग्दैछौँ है यहाँ चाहिँ।
त्यो अघि नै भन्नुभयो, हामीले यो खाने भन्नु खोज्दैछ, अनि त्यो डिस्काउन्ट दिनुहुन्थ्यो। अनि अहिले हामीले यो नटी भनेको खत्तम हो नि त। तिमी कहाँबाट आएको बहिनी?
म पोखराबाट।
त चुइन आँट्यो आइसक्रिम।
आइसक्रिम होइन, यो मासु हो। आइसक्रिम होइन, यो मासु हो।
के को मासु हो?
यो
म पनि उहाँको साथी हो।
यो सुँगुरको मासु को हुन्छ नि त छेउको पिल्ला।
A few moments later.
धेरै वर्षपछि भाइहरूसँग भेट पनि भयो पोखरामा।
म नि बनाइहाल्छु नि। चिम्रे।
फाइनली है हामी चाहिँ अब दिदीसँग भेट भयो होइन त दिदी?
मलाई त लाज लाग्यो।
धेरै पछि दिदीको पनि युट्युब च्यानल छ गाइस होइन, सब्सक्राइब गरिदिनु होला।
हाम्रो भ्लगरहरू, नयाँ नयाँ भ्लगरहरू। तर मलाई चाहिँ यसरी बोल्नु लाज लाग्छ। कति धेरै वर्ष भयो,
धेरै धेरै वर्षपछि भेट भयो होइन,
म त भुरा थियो, तिमी त चिने होइन।
6-7 वर्ष भयो होला है। 6-7
6-7 वर्ष धेरै पहिला हो नि।
धेरै पहिला।
6-7 वर्ष भइसक्यो म पोखरा आइसकेको। अनि है
भयो। त्यही त, अनि तिमीलाई म्यासेज गरेको हेर्दैन पनि, अनलाइन छैन कि के गर्ने।
त्यहाँ भने त नेटै नभएर हो क्या, नेट कनेक्सन नभएर
क्यामेरा, मेरो भाइको क्यामेरा त्यहाँ पर छ। मेरो भाइको पनि सब्सक्राइब गर्नुपर्ने,
सब्सक्राइब होइन
अब त्यो के भन्छ दिपेन्द्र राई,
दिपेन्द्र राई।
दिपेन्द्र राई।
राङ्गे भला हो क्या अब चाहिँ हेरेँ क्या, म चाहिँ छैन फेरि
सो फेरि मुस्कान दाइ चाहिँ अब राइडर एकचोटि डाइरेक्ट राइडरको मात्र आउँछ होइन।
मुस्कान नामे मुस्कान हाँसेको हाँसेको छ उता फेरि जति बेला।
नामै अनि नामै मेरो त्यो हो नि त, त्यही भएर मान्छेहरूले सबले भन्छ नाम।
गोप्रो यस्तै चलिरहेको छ गाइस, देख्न सक्नुहुन्छ होइन।
भाइहरूसँगको छोटो भेटपछि अब भाइहरू जाँदैछ।
यहाँ आउनुहुन्छ होला अहिले।
भाइ हामी चाहिँ अब बाहिर निस्किसक्यो होटलको होइन दिदी?
होटल लेक साइड पोखरा झोला मलाई छ नि त, उज्यालो भयो पुरै भइरहेछ हेर्ने।
लेक साइड
भ्लगरहरू बाई बाई।
ल दिदी बस्नु है,
ल धेरै
ओके ओके
भोलि अब
पछि भेट भयो, धेरै धेरै खुसी लाग्यो दिदी।
ओके, मलाई पनि लाग्यो खुसी। चिम्रे
भोलि आउने होला होइन त।
भोलि पर्सि आउँछ यसो। Bye bye. Okay, बिस्तारै जाऊ नि फेरि।
के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।